दैनिक घोषित 12 घण्टा र अघोषित 2 घण्टा गर्दा 14 घण्टा लोडसेडिङ
आजको यो उसको उद्देश्य एउटै छ कि लोडसेडिङ बन्द हुनु पर्यो।
उहाँ हरेक पटक झुटको पराकाष्ठालाई पनि पार गर्नुभएको छ।
हाम्रो कस्टिङमा ठुलो फड्को नोक्सानी बेहोर्न परेछ। मान्नुहोस्, कुनै उद्योगको 300 टन प्रतिदिनको उत्पादन गर्ने उद्योग छ र उसले 300 टन इन्टु 330 डेज गर्नुभयो भने 9000 टन उसले उत्पादन गर्ने उसको क्यापेसिटी मानिन्छ हाम्रो। तर एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल भन्ने हुन्छ, उसको ब्याज हुन्छ, त्यो उसको हरेक उद्योगको चाहिँ 6 करोड रुपियाँ देखिएको छ। म त 6 करोडको डिटेल पनि तपाईँहरूलाई ल्याएर दिएको छु, यसको कपी पनि म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लिनुहोला र त्यसमा चाहिँ अलिकति एक्सपोज गरिदिनु होला। र अर्को कुरो, ब्याज 4 करोड रुपियाँ लाग्छ, स्यालेरी 75 लाख लाग्छ, अफिस भाडा 3 लाख रुपियाँ लाग्छ, भेहिकलको खर्च लाग्छ 1,75,000 रुपियाँ, अदर मिसलेनियस खर्च 5 लाख रुपियाँ लाग्छ, एडभर्टिजमेन्टमा विभिन्न एडभर्टिजमेन्टमा 10 लाख रुपियाँ मासिक लाग्छ, डिप्रिसिएसन हाम्रो 90 लाख रुपियाँ लाग्छ, इन्सुरेन्स हाम्रो 15,70,000 लाग्छ। भन्दा 6 करोड 45,000 रुपियाँ लाग्छ भनेको एराउन्ड 6 करोड रुपियाँको हामीलाई हरेक उद्योगको छ। यसमा कसैको ब्याज कम छ भने 10-50 लाख 1 करोड कम हुनसक्छ, एभरेजमा यो कसैको बढी पनि छ। भन्दा तपाईँले भाग लगाउनु 6 करोड डिभाइडेड बाई 9000 टन गर्नु भने 6 रुपियाँ 66 पैसा प्रति केजीमा हिजो हाम्रो यदि फुल प्रोडक्सन गर्न पाउँथ्यौँ भने 6 रुपियाँ 66 पैसा हुन्थ्यो। तर आज लोडसेडिङ 14 घन्टा भएकोले त्यो उद्योगले जम्मा 125 टन मात्रै उत्पादन गर्न सक्छ। 125 टन इन्टु 30 डेज गर्नु 300 750 टन 3750 टनको उत्पादन हुन्छ। 6 करोड डिभाइडेड बाई 3750 टन गर्नु, त्यसको भागा गराउनु भने 16,000 प्रति मेट्रिक टनको हाम्रो कस्टिङ आइरहेछ, जुन हामीले यो फिक्स कस्ट हामी घटाउनै सक्दैनौँ। भनेको डिभाइडेड बाई भनेको 16 रुपियाँ प्रति केजी, 16 रुपियाँ माइनस 6 रुपियाँ 66 पैसा भन्दा 9 रुपियाँ 33 पैसाको लोड सेडिङको इफेक्ट आइरहेछ। हामी भन्छौँ मूल्य वृद्धि गर्नुभयो, 2 रुपियाँ बढाउनु भयो, 3 रुपियाँ बढाउनु भयो, यो बत्तीको कारणले नै 10-10 रुपियाँ त यहीँ हामी मार परेको स्थिति छ। यो खर्च हामीले कहाँबाट बिहोर्ने, कसरी निकाल्ने, आखिरमा उद्योगीले कहीँ न कहीँबाट लस खाएर त काम गर्न सक्दैन। र यसरी मैले तपाईँहरूलाई भन्न खोजेँ, कच्चा पदार्थमा 4.5 रुपियाँ, डलर रेट इन्क्रिजमा 3.5 रुपियाँ, लोड सेडिङले 9 रुपियाँ 33 पैसा भन्दा आजको दिनमा हामी उद्योगीको 17 रुपियाँ 33 पैसाको कस्टिङ हाम्रो बढेको छ।
आजको यो उसको उद्देश्य एउटै छ कि लोडसेडिङ बन्द हुनु पर्यो। अर्को जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो, अरू के पनि होइन यो विषयमा। या आएका जुन लगानीको कुराहरू आयो, मूल्य वृद्धिको कुरा आयो, त्यसको यो चाहिँ बाई प्रोडक्ट हो, लोड सेडिङको बाई प्रोडक्ट भएको कारणले लोड सेडिङ वृद्धि भएको हो। दिलीपजीले सोध्नुभयो कति प्रतिशत लागत उत्पादन घट्छ। उत्पादन घट्ने चाहिँ डिपेन्ड गर्छ कि कस्तो इन्डस्ट्री छ। यदि 12 घन्टा सिमेन्ट इन्डस्ट्री यदि किन चलाउनु पर्छ भने पुरै बन्द हुन्छ, शून्य हुन्छ उत्पादन त्यसको। यदि जेनेरेटर छैन भने शून्य हुन्छ। कुनै इन्डस्ट्री जस्तै धान कुट्ने इन्डस्ट्री छ भने त्यसमा चाहिँ घन्टाको हिसाबले कति हुन्छ त्यो हिसाबले प्रोपोर्सनेटली चाहिँ घटना हुन्छ। स्टिल इन्डस्ट्रीमा यदि 12 घन्टा लोडसेडिङ, 12 घन्टा लोडसेडिङ छ भने कमसेकम 60-70% उत्पादन घट्छ। 70% प्रि हिटिङ र पोस्ट हिटिङको कुलिङको टाइमले गर्दाखेरि त्यो चाहिँ घट्छ। त्यसैले इन्डस्ट्री एउटै उसमा लिन सकिन्न सबै किसिमले। लक्ष्मी स्टिलले तिरेको कुरा हाम्रो अध्यक्षले राखिसक्नुभयो। एउटा कुरा अर्को के भन्न चाहन्छु भने यदि सबैलाई ग्यास चेम्बरमा राखिदियो भने सबै एकैचोटि त मर्दैन नि, कोही बिस्तारै बिस्तारै कसैको क्यापेसिटी छैन होला तिर्यो, तर एकजनाले तिर्दैमा त्यो कानुनी मान्यता त्यसले पाउँदैन नि।
उहाँ हरेक पटक झुटको पराकाष्ठालाई पनि पार गर्नुभएको छ। आज अर्थतन्त्र अचेत अवस्थामा छ, यो सर्वविदित नै छ हजुरहरूलाई सबलाई कि आज कसरी चाहिँ औद्योगिक उत्पादन, गृहस्थ उत्पादनमा दिन प्रतिदिन ह्रास आएको छ। हाम्रो जुन ब्यालेन्स अफ पेमेन्टको स्थिति छ त्यो डेफिसिट अवस्थामा दिन प्रतिदिन अझै बढिराखेको अवस्था। अब त्यस्तो अवस्थामा पनि आज हामीले चाहिँ आज बिजुली नपाउने, कन्टिन्युस बिजुली नपाउने, नेपाल विद्युत प्राधिकरणका प्रवक्ता अहिले भर्खरै हामी एउटा चाहिँ मिडियामा पनि हामीले चाहिँ हेरेको थियो, प्रवक्ताज्यूले के भन्नुभयो भने होइन, हामीले यो महँगोमा बिजुली किनेर उद्योगलाई जोगाउने काम त गर्न सक्दैन। ल, महँगोमा बिजुली किन्ने भन्ने कुरो चाहिँ गरेर महँगोमा बिजुली किनेर उद्योगलाई जोगाउने काम गर्न सक्दैन भन्ने यस्तो एउटा जिम्मेदार व्यक्तिले त्यस्तो पनि एउटा स्टेटमेन्ट दिन सक्छ? यो साह्रै नै मतलब दुःख लाग्दो कुरा हो।
अहिले धेरैवटा कुराहरू सँगै आए तपाईँहरूले।
पर्सेन्ट कन्जम्सन उद्योगहरूले गर्छ र उद्योगहरू सुन्नको लागि यहाँ पाल्नु भएकोमा साथी नेपाल सिमेन्ट
अब अरू यहाँ हाम्रो उपस्थित साथीभाइहरू
आफ्नो दुखेसो पोख्नको लागि समाधान शङ्का केही कुरा छ भने त्यसको जवाब
यहाँहरूलाई यसरी आइदिनु भएकोमा म र अब म सबभन्दा प्रथम त म स्टिल उत्पादक सङ्घको
म आफ्नो कुरा
म दिलीप पौडेल, नागरिक दैनिकबाट। एउटा मेरो सानो जिज्ञासा, सरले भन्नुभयो हामी 24 घन्टा चलाउनुपर्छ, मलाई लाग्छ स्टिलको यस्तो समस्या होला, एउटा यो पार्ट र सँगसँगै लागतको कुरा प्रति।
नोट गर्छु, एकैचोटि जवाब दिन्छु, म नोट गर्दै गरेँ।
बक्यौताको भन्ने कुरा आएको छ। अनि पहिला चाहिँ भयो भन्ने छ, यसमा अलिकति क्लियर गरिदिनु होला, धन्यवाद।
घट्यो। अनि अर्को एउटा कुरा चाहिँ तपाईँहरूसँग भएको आन्तरिक रिसोर्स।
अरू कुनै जिज्ञासा छ?
लाई सोद्धाखेरि हामीले सुक्खायाममा कुरा त उहाँहरूलाई सबै जानकारी भएको कुरामा अहिले आएर विवाद गर्ने कुरै होइन भनेर भइरहेछ होइन, अब अघोषित रूपमा भइरहेछ। त्यसको क्षतिपूर्ति अब माइनिङ।
हाम्रो कस्टिङमा ठुलो फड्को नोक्सानी बेहोर्न परेछ। मान्नुहोस्, कुनै उद्योगको 300 टन प्रतिदिनको उत्पादन गर्ने उद्योग छ र उसले 300 टन इन्टु 330 डेज गर्नुभयो भने 9000 टन उसले उत्पादन गर्ने उसको क्यापेसिटी मानिन्छ हाम्रो। तर एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल भन्ने हुन्छ, उसको ब्याज हुन्छ, त्यो उसको हरेक उद्योगको चाहिँ 6 करोड रुपियाँ देखिएको छ। म त 6 करोडको डिटेल पनि तपाईँहरूलाई ल्याएर दिएको छु, यसको कपी पनि म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लिनुहोला र त्यसमा चाहिँ अलिकति एक्सपोज गरिदिनु होला। र अर्को कुरो ब्याज 4 करोड रुपियाँ लाग्छ, स्यालेरी 75 लाख लाग्छ, अफिस भाडा 3 लाख रुपियाँ लाग्छ, भेहिकलको खर्च लाग्छ 1,75,000 रुपियाँ, अदर मिसलेनियस खर्च 5 लाख रुपियाँ लाग्छ, एडभर्टिजमेन्टमा विभिन्न एडभर्टिजमेन्टमा 10 लाख रुपियाँ मासिक लाग्छ, डिप्रिसिएसन हाम्रो 90 लाख रुपियाँ लाग्छ, इन्सुरेन्स हाम्रो 15,70,000 लाग्छ। भन्दा 6 करोड 45 हजार रुपियाँ लाग्छ भनेको एराउन्ड 6 करोड रुपियाँको हामीलाई हरेक उद्योगको छ। यसमा कसैको ब्याज कम छ भने 10-50 लाख 1 करोड कम हुनसक्छ, एभरेजमा यो कसैको बढी पनि छ। भन्दा तपाईँले भाग लगाउनु 6 करोड डिभाइडेड बाई 9000 टन गर्नु भने 6 रुपियाँ 66 पैसा प्रति केजीमा हिजो हाम्रो यदि फुल प्रोडक्सन गर्न पाउँथ्यौँ भने 6 रुपियाँ 66 पैसा हुन्थ्यो। तर आज लोडसेडिङ 14 घन्टा भएकोले त्यो उद्योगले जम्मा 125 टन मात्रै उत्पादन गर्न सक्छ। 125 टन इन्टु 30 डेज गर्नु 300 750 टन 3750 टनको उत्पादन हुन्छ। 6 करोड डिभाइडेड बाई 3750 टन गर्नु, त्यसको भागा गराउनु भने 16,000 प्रति मेट्रिक टनको हाम्रो कस्टिङ आइरहेछ, जुन हामीले यो फिक्स कस्ट हामी घटाउनै सक्दैनौँ। भनेको डिभाइडेड बाई भनेको 16 रुपियाँ प्रति केजी, 16 रुपियाँ माइनस 6 रुपियाँ 66 पैसा भन्दा 9 रुपियाँ 33 पैसाको लोड सेडिङको इफेक्ट आइरहेछ। हामी भन्छौँ मूल्य वृद्धि गर्नुभयो, 2 रुपियाँ बढाउनु भयो, 3 रुपियाँ बढाउनु भयो, यो बत्तीको कारणले नै 10-10 रुपियाँ त यहीँ हामी मार परेको स्थिति छ। यो खर्च हामीले कहाँबाट बिहोर्ने, कसरी निकाल्ने? आखिर उद्योगीले कहीँ न कहीँबाट लस खाएर त काम गर्न सक्दैन। र यसरी मैले तपाईँहरूलाई भन्न खोजेँ, कच्चा पदार्थमा 4.5 रुपियाँ, डलर रेट इन्क्रिजमा 3.5 रुपियाँ, लोड सेडिङले 9 रुपियाँ 33 पैसा भन्दा आजको दिनमा हामी उद्योगीको 17 रुपियाँ 33 पैसाको कस्टिङ हाम्रो बढेको छ।
आजको यो उसको उद्देश्य एउटै छ कि लोडसेडिङ बन्द हुनु पर्यो। अर्को जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो, अरू केही पनि होइन यो विषयमा। या आएका जुन लगानीको कुराहरू आयो, मूल्य वृद्धिको कुरा आयो, त्यसको यो चाहिँ बाई प्रोडक्ट हो, लोड सेडिङको बाई प्रोडक्ट भएको कारणले लोड सेडिङ वृद्धि भएको हो। दिलीपजीले सोध्नुभयो कति प्रतिशत लागत उत्पादन घट्छ। उत्पादन घट्ने चाहिँ डिपेन्ड गर्छ कि कस्तो इन्डस्ट्री छ। यदि 12 घन्टा सिमेन्ट इन्डस्ट्री यदि किन चलाउनु पर्छ भने पुरै बन्द हुन्छ, शून्य हुन्छ उत्पादन त्यसको। यदि जेनेरेटर छैन भने शून्य हुन्छ। कुनै इन्डस्ट्री जस्तै धान कुट्ने इन्डस्ट्री छ भने त्यसमा चाहिँ घन्टाको हिसाबले कति हुन्छ त्यो हिसाबले प्रोपोर्सनेटली चाहिँ घटना हुन्छ। स्टिल इन्डस्ट्रीमा यदि 12 घन्टा लोडसेडिङ, 12 घन्टा लोडसेडिङ छ भने कमसेकम 60-70% उत्पादन घट्छ। 70% प्रि हिटिङ र पोस्ट हिटिङको कुलिङको टाइमले गर्दाखेरि त्यो चाहिँ घट्छ। त्यसैले इन्डस्ट्री एउटै उसमा लिन सकिन्न सबै किसिमले। लक्ष्मी स्टिलले तिरेको कुरा हाम्रो अध्यक्षले राखिसक्नुभयो। एउटा कुरा अर्को के भन्न चाहन्छु भने यदि सबैलाई ग्यास चेम्बरमा राखिदियो भने सबै एकैचोटि त मर्दैन नि, कोही बिस्तारै बिस्तारै कसैको क्यापेसिटी छैन होला तिर्यो, तर एकजनाले तिर्दैमा त्यो कानुनी मान्यता त्यसले पाउँदैन नि।